वडा अध्यक्ष आदरणीय श्री रुद्रबहादुर खड्काज्यू लगायत सम्पूर्ण नगरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा श्रमदाताहरू र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय श्री गायत्री आले मगरज्यू, सधैँ हाम्रो सुम्निमा पारुहाङ यहाँहरूको शिर दाहिने रहन् भन्दै श्रमदाताज्यूहरू हामी यहाँ उपस्थित भएका छौँ। र
उहाँलाई नानीले छ भने नानी पनि ल्याइदिनु।
नानी नै छ नि।
पुग्यो भने
मेरो सेवा नमस्कार। सदाको चाहिँ हाम्रो आज मिति 2082 साल पुस 12 गते शनिबारका दिन हाम्रो आठौँ श्रमदान कार्यक्रममा सभ्य भव्य सफलताको रूपमा हामी उपस्थित भएका छौँ। र हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव आदरणीय श्री इन्द्र राईज्यू, हाम्रो श्रम संस्कृति पार्टीकै केन्द्रीय सदस्य आदरणीय श्री किशोर कुमार राईज्यू, त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीकै केन्द्रीय सदस्य आदरणीय श्री धनकुमार राईज्यू। यस्तो हुँदैन कि, यस्तो ल टाढा भन्नु ल। ए हो।
उहाँले चाहिँ कता हस्तान्तरण गरेको यो
र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय श्री गायत्री आले मगरज्यू, विभिन्न वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिहरू र हाम्रो इटहरी उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका वडा अध्यक्ष आदरणीय श्री रुद्रबहादुर खड्काज्यू लगायत सम्पूर्ण नगरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा श्रमदाताहरूमा हार्दिक सम्मान व्यक्त गर्दै हाम्रो आजको हाम्रो सहयोगी दाता हुनुहुन्छ इटहरी 8 निवासी हाल युके राजेन्द्र राईज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै,
उहाँले गजेन्द्र
गजेन्द्र राईज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै सम्मान गरिदिनको, खदाले सम्मान गरिदिनको लागि हाम्रा
दाजु दाजु
के को भन्दै हुन्थ्यो हजुर, दाजुले के भन्दै हुन्थ्यो तपाईँले? हुँदैछ है दाजु,
उहाँको श्रीमतीको नाम चाहिँ के हो?
के नाम, श्रीमतीको नाम चाहिँ के हो उहाँको श्रीमतीको नाम?
रीता।
रिता। र हाम्रो सहयोगीदाता हाम्रो गजेन्द्र राईज्यूको धर्मपत्नी श्री रिता राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै
रीता कुमारी राई।
100 वटा है।
100वटा हामीलाई टिसर्ट सौजन्य गर्नुभएछ। यो सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण श्रमदाताज्यूहरूले तालीले स्वागत सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
जय श्रमदान।
यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सधैँ हाम्रो सुम्निमा पारुहाङ यहाँहरूको शिर दाहिने रहन् भन्दै श्रमदाताज्यूहरू हामी यहाँ उपस्थित भएका छौँ। र
उहाँलाई नानीले छ भने नानी पनि ल्याइदिनु।
नानी नै छ नि।
पुग्छ, पुग्यो भने 500जना पुग्यो। ल फोटो खिच्नु
यता नानीलाई पनि छ, नानीलाई पनि
हाम्रो चाहिँ केन्द्रीय सचिव उहाँ केन्द्रीय सचिव हाम्रो इन्दिरा राई, उहाँ केन्द्रीय के अरे सदस्य कुमार अनि केन्द्रीय सदस्य हाम्रो
फोटो अलिक अगाडि भएर।
राजेन्द्र राई कि गजेन्द्र हो? गजेन्द्र है।
र भएछ क्या त्यहाँ।
धन्यवाद हाम्रो केन्द्रीय सचिव आदरणीय श्री इन्द्र राईज्यू। अब हामी केही कुरा राख्नुहुन्छ कि उहाँले?
उहाँलाई दिउँ कि यस्तो कुरा राख्नु?
माइक हस्तान्तरण गरौँ। र म आजको हाम्रो सहयोगी दाता आदरणीय राजेन्द्र राईज्यूलाई म केही आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
टाउके भएर कता पछाडि बस्नु भएको?
श्रम संस्कृति पार्टीका आजको जुन सञ्चालिका नाम त के हो, अनिता
ठिक छ, हुन्छ हुन्छ। अनिता राई, अनिता राई।
अलिकति माथि लानु होला। अलिक माथि लानु।
राईज्यूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो केन्द्रीय सचिव इन्दिरा राईज्यू र केन्द्रीय सदस्य हाम्रो धनकुमार के के राईज्यू, धनकुमार राईज्यू, गायत्रा आलेज्यू र सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सचिव इन्दिरा राई, केन्द्रीय सदस्य के के राई, धनकुमार राई, म भइगएँ, उहाँ गायत्री आलेज्यू हुनुहुन्छ। चारजना छौँ हामी।
र आज तपाईँहरूले हामीलाई यो एउटा यस्तो भव्य स्वागत गरिदिनु भयो, यसको लागि झन् धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
ताली बजाउनु हो एकपल्ट, दोषै छैन के।
अब एउटा राजनैतिक भाषण गर्नु त मलाई आउँदैन, तर पनि हाम्रो देशले र हाम्रो यो देशको जनताले रोजेको खोजेको नेता जुन हाम्रो आदरणीय हाम्रो हर्क साम्पाङ संस्कृति पार्टीकोमा श्रम पिता नै भनौँ उहाँ, जुन यो देशले पाएको छ। र अब मलाई लाग्छ यो देशले केहीमा मुहार फेर्छ, मुहार फेर्छ। मानौँ हामीले के अरे थुप्रै देशहरू देखेका छौँ, हेर्नुहोस् ली क्वाङले के अरे सिङ्गापुर कसरी बनाए एकजना मान्छेकोले गर्दा। डाक्टर महाथिरले के अरे मलेसिया कस्तो स्थिति थियो हामीले देखेका थियौँ, सुनेको पनि थियौँ, देखेको पनि थियौँ। हामीले हेर्दा हेर्दै मलेसियाले अहिले के अरे लाखौँ नेपालीहरूलाई के अरे जागिर दिने के अरे दिइराखेको छ भने हाम्रो नेपाल चाहिँ किन नहुने त, किन भएन त भन्दाखेरि अब डाक्टर महाथिरले जस्तो एउटा के अरे यो के अरे बाहिरको देशलाई यो देशमा जागिर दिने बनाउने चाहिँ को हो त भन्दा श्रम संस्कृति पिता हाम्रो हर्क साम्पाङज्यू भने हामीले किन उहाँलाई हामीले किन साथ नदिने, उहाँलाई हामीले किन साथ नदिने? निर्विवाद रूपमा हामीले के अरे उहाँलाई साथ दिनुपर्छ। म पनि कुनै पार्टीको एउटा के अरे आस्था लिएर पहिला हिँडेको थिएँ कति ठाउँ, तर हेरियो त सबै हेरियो, तर देशले भने जस्तो एउटा नेता लिडरहरू पाएन, पाउन सकेको थिएन। तर अब देशले पाएको छ कि सही लिडर, एउटा लिड बाई एक्जाम्पल भन्छ हाम्रो के अरे एउटा आर्मीकोमा भने लिड बाई एक्जाम्पल, लिड गर्नु सक्ने मान्छे भनेको चाहिँ हर्क साम्पाङज्यू मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले पनि हृदयबाट नै के अरे उहाँलाई पहिलादेखि नै उहाँलाई फलो त हरेक गरिआएको थिएँ मैले इन्स्टाग्रामतिर, तर आज प्रत्यक्ष तपाईँहरूसँग म यहाँ एउटा सहभागी हुनु पाउँदाखेरि म के अरे गर्वले गदगद भएको छु म।
ताली ताली ताली।
र अब मैले चिनेको जानेको साथीभाइहरू र अन्यलाई पनि म उहाँहरूलाई पनि कन्भिन्स गराउँछु र यो पार्टीमा आबद्ध हुनुपर्छ भनेर म भन्नेवाला छु। अब के अरे यहाँभन्दा धेरै त के भन्ने, यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्दै जय म यतिमै, हजुर यतिमै म एउटा के अरे मेरो सानो म टुङ्गाउन चाहन्छु। जय श्रम संस्कृति पार्टी। धन्यवाद, धन्यवाद।
सक्नुभयो?
दाजुको फोटो
हुन्छ, धन्यवाद। हाम्रो 100 भेष उहाँले सौजन्य गर्नुभयो, यसको लागि सम्पूर्ण श्रमदाताहरूको तर्फबाट हामी उहाँलाई हार्दिक बधाई साथै धन्यवाद ज्ञापन गर्दछौँ।
छैन, सम्पर्क राख्नु भन्नु बेस नहुने।
सबभन्दा पहिला कुरा त उहाँहरूको दिन 2 गुणा रात 4 गुणा युकेतिर गएर पनि के भन्छ तरक्की होस् भन्ने हामी सम्पूर्ण श्रमदाताहरूकोबाट एउटा आशीर्वाद पनि छ।
त्यो लाभ सबैलाई छुट्याइदिएको छु कि लाभ सबैलाई।
र अब हामी आफ्नो कामतिर लाग्छौँ। यहाँहरूलाई दोकानमा अब के भन्न चाहेँ भने हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई काम हुन्छ फर्स्ट सेफ्टी है। गाडी काम हामीले गर्छौँ राम्रो हो, तर एउटा सानो गाडी एक्सिडेन्ट भयो भने त्यो काम सबै देखिँदैन, राम्रो काम मात्रै देखिन्छ है। यो कुरा हामी साहबहरूले अलिकति हाम्रो सदस्य केन्द्रीय सदस्यज्यूहरू हामी सबै लाग्नुपर्छ। सेफ्टी फर्स्ट प्रायोरिटी अनि मात्रै काम। सबैलाई भन्छु म, गाडीको सेफ्टी अनि मात्रै काम है। हामी छौँ श्रमदान भइहाल्छ, हामी छैनौँ केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो क्याप्टन नागधन साहब पनि आइपुग्नु भयो जस्तो छ। उहाँ पनि एउटा सामाजिक अभियन्ता हुन्छ, धेरै पहिलादेखि उहाँले त श्रमदान सुरु गर्नुभएको। अर्का साम्पाङज्यू आउनुभयो, उहाँभन्दा धेरै पहिलादेखि यहाँ तरहरामा चाहिँ सुरु गर्नुभएको, तर यसरी साथ सपोर्ट नपाएर उहाँ एकल हुनुहुन्थ्यो, अहिले उहाँले साथ सपोर्ट पाउनु भएको छ। अशक्त भएर पनि सफारीमा पनि आउनुहुन्छ। ल उहाँ साहबलाई पनि हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। हस्, धन्यवाद। अब जसको भेष छैन उहाँहरू यहाँ एक लाइनमा खडा हुनुहोला। हाम्रो गजेन्द्र साहब अनि म्यामले चाहिँ सौजन्य गर्नुभएको छ, त्यो चाहिँ नाम लेखाएर मात्रै लिनुपर्छ है। एक एक।